छोरा छ नि सर, यो भतिजाहरू छन्, यिनीलाई मेरो भतिजा छन्, यिनीलाई पनि एउटा त्यो के हो केही पढाउन लेखाउन सकिन्छ कि भनेर हामीले त अहिलेसम्म कुल्लीका बाढी गरेर पनि पालेको छौँ अनि पढाएको छौँ। अझै पनि मलाई धेरै दुःख छ भने अब अहिले त ठुलो क्लासमा गइसक्यो भतिजा हो, म बितिसक्यो।
तपाईँको भतिजो, उहाँको बाउ आमा चाहिँ कहाँ हुनुहुन्छ?
बितिसक्यो सर।
यहीमा त एउटा होटल हालेको थियो माथि बाटोमा, घरको कामले भ्याउँदैन, खेतबारी पनि त्यति छैन।
के भएर बित्नुभयो उहाँको बाउ आमा?
फेरि माथि होटल हालेको थियो, बहिनी आपा इन्डिया जान्छु सामान ल्याउँछु भनेर बहिनी नदीमा खसिसक्यो। अनि एउटा बहिनी थियो, उहाँकै बहिनी थियो, पहिला नै बिहा थियो, एउटा छोरा छ, त्यो पनि बितिसक्यो। अनि दुईवटा बिहा गर्यो, त्यो पनि बित्यो। लास्टमा त आफै पनि इन्डिया काम जान्छु भनेर ऊ पनि त्यो बितिसक्यो।
केमा बित्नु भएको?
त्यो महाकालीमै खसेर
महाकालीमा।
महाकालीमै?
हजुर
थाहै भएन, लासै पाइएन, बहिनीको पनि
लासै पाइएन,
लापत्ता भयो।
पाइएन अनि उसको पनि पाइएन।
भनेपछि अहिले तपाईँले भतिजो भन्दै हुनुहुन्छ नि, मैले पाल्दैछु भनेर भन्नुहुन्छ, उहाँको बाउआमा
भतिजो हजुर हजुर छैनन्, छैन, उनको बाबुआमा
हजुर छैन सर।
सबै महाकालीमै झर्नु भयो?
हजुर दुइटै हजुर।
महाकालीमै झरे, सबैले थाहा छ सर यहाँको मान्छेलाई।
तपाईँको चाहिँ को?
मेरो चाहिँ बहिनी हो सर।
तपाईँको बहिनी अहिले
हजुर, जुन बित्यो नि सर, त्यहाँको चाहिँ एउटा भान्जा छ मेरो। अनि त्यो भान्जा चाहिँ अझ टुरो छ सर। अनि उहाँले चाहिँ दोस्रो बिहा गर्यो मेरै ज्वाइँले अब।
मेरो आफ्नो बहिनी
तपाईँको ज्वाइँले?
हजुर, दोस्रो बिहा गर्यो। त्यो बिहाबाट पनि त्यो पनि पानीमा खसेर त्यो पनि मऱ्यो।
अनि एउटा छोरा छ, एउटा छोरी छ,
भनेपछि तपाईँको ज्वाइँले फेरि दोस्रो बिहे गर्नुभयो।
बिहा गर्नु
हजुर हजुर हजुर, त्यहाँबाट एउटै भान्जा।
पहिला तपाईँको बहिनी बिहे गर्नुभएको थियो, त्यहाँबाट एउटा भान्जा निस्किनु भयो, जन्मिनु भयो भनौँ न, होइन?
हजुर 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 हजुर
अनि तपाईँको बहिनी महाकालीमा झऱ्यो,
खस्यो
खस्यो।
बिरामी।
त्यस पछाडि
नै त्यो बहिनी बिमारी भएर
अगाडिको बहिनी बिरामीले
बिमारी
मऱ्यो।
मऱ्यो, दोस्रो बिहे महाकालीमा
भएर ए अनि
हजुर, अनि दोस्रो उसले बिहा गर्यो सर, त्यो पनि अनि
गर्यो
एउटा भान्जा एउटा भान्जी,
एउटा भान्जा र एउटा भान्जी छ नि सर, त्योबाट।
अनि त्यो महाकालीमा
अनि त्यसले अब यसले पूर्ति हुँदैन घरको कि यस्तो अवस्था छ भनेर एउटा सानो होटल खोलेको थियो ऊ माथि।
कसले? ज्वाइँले?
हजुर, सानो होटल खोलेको थियो। अनि जुन त्यो अगाडिको पछाडिको बहिनी चाहिँ सामान ल्याउँदाखेरि ठ्याक्क नै त्यो पानीमा तुइन टुटेर ठ्याक्कै त्यो।
त्यो पनि खस्यो,
होटलको सामान ल्याउँदाखेरि चाहिँ
त्यो पनि नदीमा सानो
हजुर हजुर
सामान ल्याउँदा
हो,
हजुर हजुर। अनि त्यो ज्वाइँ पनि म इन्डियामा काम गर्छु भन्दाखेरि घरबाट त निस्क्यो, तर त्यो महाकालीमा चाहिँ कहाँ डुब्यो त्यो थाहा छैन हामीले।
त्यो तिनवटा बच्चा टुरो छ,
थाहा छैन, अहिलेसम्म बेपत्ता छ।
हजुर, त्यो लास बेपत्तै छ सर।
कति वर्ष भयो?
5 वर्ष
5 वर्ष
5 वर्ष भयो।
हजुर। अनि तिनीकै बच्चाहरू चाहिँ मेरै भान्जा भान्जी हुन् सर, तिनी चाहिँ टुरा छन्।
उहाँले पाल्दैछ,
अब उहाँले चाहिँ उहाँको दाइ हुनुहुन्छ, उहाँको दाइले चाहिँ अब यो अहिले यो रोडमा चाहिँ काम गरिरहेछ सर।
होटलको कामै गर्छ, बुढो भइसक्यो।
ए तपाईँको भान्जा?
उहिले चाहिँ अब उहाँको, हजुर होइन होइन, उहाँको बुढा।
सबै हामी
ए
अनि उहाँको बुढाले चाहिँ यो कुल्ली काम गरेर दुइटै आफ्नो बच्चा र आफ्नो भाइको बच्चाहरू पनि अहिले हेरिरहेछ सर। उहाँले अब भ्याउँदैन के भ्याउँदैन अब बच्चालाई।
अनि चिम्नी बनाएको थियो,
अनि एउटा घर बनायो सर, त्यो घर पनि भत्कियो।
ठिक छ। तपाईँको भनाइ चाहिँ खास के हो?
मेरो भनाइ चाहिँ खास मेरो पढाइदिन्छन् कि भनेर।
त्यो सानो बच्चालाई कति वर्षको छ?
हजुर
एउटा 13-14 वर्षको छ,
12 वर्ष।
कहाँ के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
बजारमा पढ्दैछ।
बजारमा पढ्दैछ।
हजुर, कहिले इन्डियामा बहिनीकोमा बस्छ, कहिले यहाँ, कहिले मेरो कोठामा बस्छ, कहिले इन्डियामा बस्छ।
हजुर
हामीले त उनकै पछाडि लागेर अनि कमाउन सकिँदैन, उनकै पछाडि गएर के गरेर पढाउने, के गरेर लेखाउने, घरमा पनि त्यस्तै छ। छोराले यहाँ काम गर्दैछ, फेरि घर भाडा तिर्छु। त्यही भएर मेरोमा त्यो के पढाइदिन्छ कि भनेर त्यही भएर।
नम्बर थाहा छ तपाईँको? नम्बर भन्नुहोस् त।
98 42 23 17 69,
फेरि एकचोटि।
98 42 23 17 69।
यदि कोही उहाँले भन्नुभएको नानीको चाहिँ भविष्यको लागि उज्जवल गर्न चाहनुहुन्छ भनेदेखि होइन, यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
लागि। हजुर हजुर,
नम्बर हामीले छोडेका छौँ। अझ हामीले चाहिँ नि अब बच्चा कहिले आउनुहुन्छ यहाँ?
त्यो त
भोलि नै ल्याउँछु।
भोलितिर आउनुहुन्छ।
हजुर
बच्चासँग भेटेर कुरा गरौँ न ल।
हजुर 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 सर, हजुर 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 हजुर
ल है त, त्यति बेला अझ कुरा गरौँ न ल। हस् ल, बच्चा आइसकेपछि अहिले फोन।
जसरी भए पनि।